अहिले नेपालमा क्रिकेटको अफ सिजन छ। चाहेर पनि अबको केही महिना नेपाली क्रिकेट ग्राउन्डमा खेल हुन सक्दैन। अन्तर्राष्ट्रिय खेलहरू हुन सक्ने अवस्था छैन। बर्खाको कारण टियु मैदान होस् या मूलपानी लामे छ। यस्तो अवस्थामा नेपाली खेलाडीहरू के गर्दैछन् त? आउनुहोस् छोटो चर्चा गरौँ। कप्तान रोहित कुमार पौडेल, उनको बारेमा सबैलाई थाहा छ। अहिले क्यानाडामा छन्। क्यानाडाको ग्लोबल T20 league खेल्दैछन्। उनी आबद्ध भएको टोरन्टो नेसनलले उपाधि उन्मुख खेल पस्किएको छ। सन्दीप लामिछाने विश्वकपबाट फर्केपछि सन्दीप पुनः मैदानमा व्यस्त हुन थालेका छन्। उनी पनि हाल क्यानाडाको ग्लोबल T20 league खेल्दैमा व्यस्त छन्। जारी प्रतियोगितामा उनले राम्रो खेल पस्किए पनि उनको स्वाभाविक खेल भने देख्न पाइएको छैन। उनको क्लब भ्यान्कुभर नाइट्सले जारी प्रतियोगितामा राम्रो प्रदर्शन पनि गर्न सकेको छैन। दिपेन्द्र सिंह एरी, उनी पनि क्यानाडाको भ्यान्कुभर नाइट्सबाट खेल्दै आएका छन्। उनले आफ्नो प्रदर्शनलाई सुधार गर्दै आएका छन्। सन्दीप र दिपेन्द्र एउटै क्लबबाट खेल्दा राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म चर्चा बढ्दै गएको छ। करण केसी, करण भारतमा रहेका छन्। उनी भारतको एक क्रिकेट एकाडेमीमा अभ्यास गरिरहेका छन्। सोमपाल कामी 2 हप्ता अघि मालदिप्सको मिलान क्रिकेट एकाडेमीबाट प्रतिस्पर्धा गरेका सोमपाल अहिले भारतमा आइपुगेका छन्। उनी करण केसीसँगै एउटै नेटमा अभ्यास गरिरहेका देखिन्छन्। अविनाश बोहरा, उनी अस्ट्रेलिया गएका छन्। अविनाशको श्रीमती अस्ट्रेलियामै रहेकी छिन्। अस्ट्रेलियामा रहँदा उनले त्यहाँ नेपाली क्रिकेट संस्थासँग सहकार्य गर्दै विभिन्न प्रतिस्पर्धामा सहभागी पनि भएका छन्। उनी अस्ट्रेलियामै बस्नका लागि भने गएका होइनन्। प्रतीश जीसी, उनी अमेरिकामा रहेका छन्। प्रतीश विश्वकपपछि नेपाल आएर पुनः अमेरिका फर्किएका हुन्। प्रतीश आफ्नो परिवारसँग रमाइरहेका छन्। कुशल भुर्तेल, लामो घर बिदा सकेर उनी सोमबार मात्रै काठमाडौँ आएका छन्। काठमाडौँ फर्केसँगै उनी टियुको नेटमा प्र्याक्टिस गर्न फर्किएका छन्। कुशल मल्ल, उनी पनि टियु मैदानमा ट्रेनिङमा गइरहेका हुन्छन्। हरेक दिन बिहान 8 बजे टियु क्रिकेट मैदानमा गएर अभ्यास गर्नु, आफूलाई फिट राख्नु उनको नियमित ड्युटी हो। आसिफ शेख, उनी अहिले विदामा रहेका छन्। वीरगञ्जमा रहेका छन्। विदामा रहे पनि उनले आफूलाई फिट भने राखिरहेका छन्। गुलसन झा, गुलसन पनि घरमै रहेका छन्। उनी सर्लाहीमै रहेका छन्। स्थानीय नेटमा प्र्याक्टिस गर्ने गर्छन्। ललित राजवंशी, ललित पनि टियु मैदानमा भेटिन्छन्। उनी ट्रेनिङका लागि नियमित आइरहेका हुन्छन्। यता मौसम ढकाल, अर्जुन साउथ पनि टियु मैदानमै अभ्यास गर्न आइरहेका हुन्छन्। आकाश चन्द र अर्जुन कुमाल इन्डियामा अभ्यास गरिरहेका छन्। यता अनिल यादव, सन्दीप जोरा र कमल सिंह एरीले पनि ट्रेनिङलाई निरन्तरता दिइरहेका छन्। यता नेपालका कोच मोन्टी देसाई पनि कता होलान् त? मोन्टी भने लामो समयदेखि बिदामा रहेका छन्। खेलाडीहरू यताउता भएको बेला मोन्टीको भने त्यति व्यस्त हुने समय तालिका छैन। त्यसैले उनी विश्वकपपछि नेपाल आएका छैनन्। उनी आफ्नै देशमा परिवारसँग समय बिताइरहेका छन्। यसरी अहिले नेपालका खेलाडीहरू कोही भारत, कोही क्यानाडा, कोही अमेरिका, कोही अस्ट्रेलिया त कोही नेपालमै अभ्यास गरिरहेको अवस्था छ।